पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि कथा सुनेर भक्त कथा सुनेर पार पाइन्छ भगवानको शरण परेर। कथा सुनेर भक्त कथा सुनेर पार पाइन्छ भगवानको शरण परेर। जय बोलौँ पुरुषोत्तम भगवानको जय, भक्त र भागवतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर पावन समय पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महिना अधिक मासमा हामीले हजुरहरूलाई जस्तो यहाँ पुस्तकमा भगवान श्री कृष्णले पाँच पाण्डवहरूलाई श्रवण गराउनु भएको, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको, बदरी वनमा नर नारायण नारायण भगवानले नारदजीलाई श्रवण गराउनु भएको अत्यन्त दिव्य व पावन कथा श्रवण गराइरहेका छौँ। आज हामी आजको नयाँ अध्याय 5 भित्र प्रवेश गरिरहेका छौँ। भक्तवृन्द, मैले हजुरहरूलाई जानकारी दिएको थिएँ बिहान बेलुका गरेर हामीले हजुरहरूलाई कथा श्रवण गराउँछौँ भनेर। विशेष हामीले फेसबुकको माध्यमबाट बेलुकाको समयमा कथा श्रवण गराइरहेका छौँ। हाम्रा दिन थोरै छन्, अध्याय एक अध्याय मात्रै ज्यादा हो, हाम्रो अध्याय धेरै छन्, तर अन्तिममा अथवा सुरुमा हामीले बिचमा कहाँनिर हुन्छ दुई अध्यायलाई हामीले खप्टिनेछौँ, अरू हामीले प्राय खप्टिनु पर्ने छैन। त्यसैले बेलुकाको समयमा पनि हजुरहरू सत्सङ्गमा जोडिन चाहनुहुन्छ भने टिकाराम पौडेल फेसबुक पेजमा जोडिन सक्नुहुन्छ अनि कथा श्रवण गरेर आनन्द लिन सक्नुहुनेछ। भक्तवृन्द, हामीले जहिले पनि प्राय श्रीमद् भागवत महापुराण सत्सङ्ग पनि फेसबुक पेजबाट गर्ने गरेका छौँ। अब हजुरहरूलाई रुचि छ, समय पुग्छ, भ्याउनुहुन्छ भने जोडिन सक्नुहुनेछ। भक्तवृन्द, अब हजुरहरू धेरैजनाको एउटा आग्रह पनि छ, के त भन्दाखेरि गुरुजी हजुरले अगाडि पहिले संस्कृतको श्लोक पाठ गरेर हामीलाई श्रवण गराउनुहोस् अनि त्यस पछाडि कथा श्रवण गराउनुहोस् भन्ने हजुरहरू धेरैजनाको यो आग्रह छ। भक्तवृन्द, यो कुरा सही हो। संस्कृतका यी वाणीहरू भनेका प्रत्यक्ष देववाणी हुन्, हामीले यसरी बुझ्नुपर्छ। अरू हामीले जो कथामा भन्छौँ, कथामा हामीले अहिले यहाँ बोलिरहेका छौँ, अब हामीले नेपाली भाषा कसैले बोलेका हौँला, कसैले हिन्दी, कसैले इङ्ग्लिस, कसैले के, अब यो चाहिँ आफ्ना भाषा भए भक्तवृन्द। तर जो संस्कृतको मूल पाठ छ नि, यो मूल भनेको चाहिँ हाम्रो कुल जस्तै हो। हेर्नु, यो मूल हामीले कहिले पनि छुटाउन हुँदैन, यो मूलभित्रकै कुरा हामीले उच्चारण गरेका हौँ। तर संस्कृतबाट मात्रै हामीले पाठ राख्दाखेरि हजुरहरूले बुझ्नुहुन्न भनेर हामीले नेपालीबाट कथा गरेको हो। तर धेरैजनाले अगाडि पहिले संस्कृतबाट अनि पछाडि हजुरले नेपालीबाट त्यसैलाई उल्था गरिदिनुहोस् भन्नुभएको छ। यो साह्रै राम्रो। यसरी हजुरहरूले सुन्ने बानी बसाल्नु भयो भने यो राम्रो ऊर्जा पनि मिल्छ भक्तवृन्द। अनि हामीले संस्कृतका यी पाठलाई श्रवण गर्दाखेरि हामीलाई जो वायुबाट तरङ्ग मिल्छ नि, हो यो तरङ्ग नेपालीबाट, इङ्ग्लिसबाट, हिन्दीबाट त्यसबाट मिल्दैन। आजभोलि वैज्ञानिकहरूले पनि अनुसन्धान गरेर पत्ता लगाए नि, अन्तरिक्षमा धेरै विश्वभरिका भाषाहरू उनीहरूले यहाँबाट पठाएर हेरे, तर कुनै पनि भाषा वहाँनिर पुग्दाखेरि कुनै काटिएर गए, कुनै के भएर गए, तर संस्कृतका यी शब्दहरू पठाउँदाखेरि जस्ताको तस्तै वहाँ गएर पनि सही अर्थ लाग्ने, सही गयो भनिसकेपछि हामीले यहाँ बोलेका उच्चारणहरू स्वयं भगवान कहाँ पुग्ने रहेछ। आज त विज्ञानले पनि पत्ता लगाएको छ, तर हामीले संस्कृतका यी वाणीहरू भन्ने बित्तिकै हाई हाई गर्न लाग्छौँ भक्तवृन्द, त्यतिकै हामीले छोडिदिन्छौँ, तर त्यसो गर्न नहुने हो भक्तवृन्द। त्यसैले अब हामीले यो बानी पनि बसाउनु पर्नेछ। अगाडि हामीले पाठ श्रवण गरौँ अनि पछाडि हामी कथा गर्नेछौँ। भक्तवत्सल भगवानको जय। अब धेरैजनाले हजुरहरूले यो आग्रह गर्नुभएका कारणले गर्दा हजुरहरूले कतै पनि नभागिकन श्रद्धापूर्वक ध्यानमग्न भएर, अलिकति भिडियो थोरै लामो होला, नआत्तिनु, तर पुरा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस्, सर्वप्रथम हामी ध्यान गरौँ अनि अगाडि बढ्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। जय बोलौं पुरुषोत्तम भगवानको जय। त भक्तवृन्द, अब हामीले यहाँ पहिले संस्कृतबाट वाचन गर्दैछौँ अनि हामी यो संस्कृतको उल्था कथा रूपमा पनि हामीले राख्नेछौँ। अथ पञ्चमोऽध्यायः। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतितमधिमासं तपोनिधे। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योऽसि त्वं मुनिश्रेष्ठ यन्मां पृच्छसि शतकथां। श्रीकृष्ण उवाच शृणु तत्रत्यवृत्तानां प्रवक्ष्यामि तवाग्रतः नेत्रकोणसमादिष्टस तदानीं हरिणार्जुन बीजयामास पक्षेण तं मासं मूर्छितं खगः उत्थितः पुनरेवाह नैतन्मे रोचते विभो। अधिमास उवाच पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते उपेक्षते कथं नाथ शरणं मामुपागतम्। इत्युक्त्वा वेपमानं तं विलेपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरिः। श्री विष्णुरुवाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु त्वत्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। इत्युक्त्वा मनसि ध्यात्वा तदुपायं क्षणं प्रभुः विनिश्चित्य पुनर्वाक्यमुवाच मधुसूदन। श्री विष्णुरुवाच वत्सागच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान् कृष्णः पुरुषोत्तम ईश्वरः। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधरः नवीन नीरदश्यामो रक्तपङ्कजलोचनः शरत्पूर्णेन्दु सौन्दर्य समशोभायुताननः कोटिकन्दर्पलावण्य लीलाधाम मनोहरः पीताम्बरधरः स्रग्वी वनमाला विभूषितः सद्रत्नभूषणः प्रेम भूषणो भक्तवत्सलः चन्दनोक्षित सर्वाङ्गः कस्तूरी कुङ्कुमान्वितः श्रीवत्सवक्षा सम्भ्राजत् कौस्तुभेण विराजितः सद्रत्नसार रचितः किरीटी कुण्डलोज्ज्वलः रत्नसिंहासनारूढः पार्षदैः परिवेष्टितः स एव परमं ब्रह्म पुराण पुरुषोत्तमः स्वेच्छामयः सर्वबीजः सर्वधारः परात्परः निरीहो निर्विकारः परिपूर्णतमः प्रभुः प्रकृतेः पर ईशानो निर्गुणो नित्यविग्रहः। गच्छावस तव त्वदुःखं श्रीकृष्णो व्यपनेष्यति। श्रीनारायण उवाच इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरिः। अज्ञानान्धतमोध्वंसं ज्ञानावर्तम प्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासित केवलं मुने सूर्यकोटिनिभं नित्यमसंख्यं विश्वकारणं विभोः स्वेच्छामय स्वेव तज्ज्योतिरुल्बणं महत् ज्योतिरभ्यन्तरं लोकत्रयमेव मनोहरं तस्यैवोपरि गोलोकः शाश्वतो ब्रह्म वनमुने। त्रिकोटियोजनायामो विस्तीर्णो मण्डलाकृतिः तेजः स्वरूप समूह रत्नभूमिमयः परः अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यः स वैष्णवैः। ईशेन विधृतो योगैरन्तरिक्षास्थितो वरः। आधिव्याधिजरा मृत्यु शोक भीति विवर्जितः सद्रत्नभूषिता संख्य मन्दिरैः परिशोभितः। ददतो दक्षिणे वामे 50 कोटि विस्तरात् वैकुण्ठ शिवलोकस तत्समः सुमनोहरः कोटि योजन विस्तीर्णो वैकुण्ठो मण्डलाकृतिः लसत पीतपटा रम्या यत्र तिष्ठन्ति वैष्णवाः। शङ्खचक्रगदा पद्मश्रिया जुष्ट चतुर्भुजाः स्त्रियो लक्ष्मी समाः सर्वाः कूजन्नुपुरमेखलाः। वामेन शिवलोकस्य कोटियोजन विस्तृतः लयशून्यश्च सृष्टौ च पार्षदैः परिवारितः। निवसन्ति महाभाग गणा यत्र कपर्दिनः भस्मोद्धूलित सर्वाङ्गा नागयज्ञोपवीतिनः। अर्धचन्द्रलसतभालाः शूलपट्टिसपाणयः सर्वे गङ्गाधराः शूरास्त्र्यम्बकाः जल जयशालिनः। गोलोकाभ्यन्तरे ज्योतिरतीव सुमनोहरं परमाह्लादकं शश्वत परमानन्दकारणं ध्यायन्ते योगिनः शश्वत योगेन ज्ञानचक्षुषा तदेवानन्दजनकं निराकरं परात्परं। तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम् इन्दिवरदलश्यामं पङ्कजारुणलोचनं कोटिशारद पूर्णेन्दु सस्वच्छोभायुताननं कोटिमन्मथ सौन्दर्यः लीलाधाम मनोहरम्। द्विभुजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षसं भ्राजतकौस्तुभेन विराजितं सद्रत्नकोटि खचित किरीटकटकोज्ज्वलं रत्नसिंहासनसथं च वनमाला विभूषितं तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्णसंज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परं किशोरवयसं शश्वत गोपवेश विधायकं कोटिपूर्णेन्दुशोभाढ्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डलमध्यस्थं शान्तं रासेश्वरं हरिं मङ्गलं मङ्गलार्हं च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमक्षरमव्ययं सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृतेः परमीशानं निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमव्यक्तं पुरुहूतं पुरुष्टुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकम्। ध्यायन्ते वैष्णवाः शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रत भगवानेक एव सः। श्री नारायण उवाच। एवमुक्त्वा ततो विष्णु रधिमास समन्वितः गोलोकमगमशीघ्रं वीरजो वेष्टितं परं। सुत उवाच। इति रयित्वा गिरमात सतक्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनिः जगादवाक्यं विधिजो महोत्सवाच शुश्रूषुरानन्द निधेर्नवा कथा। इति श्री बृहन्नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णोर्गोलोकगमनं नाम पञ्चमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय बोलौँ पुरुषोत्तम भगवान को जय। सज्जन वृन्द, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ पुरुषोत्तम मास महात्म्यको। अब पाँचौं अध्यायको कथामा हामी अगाडि बढिरहेका छौँ। पाठ हजुरहरूले श्रवण गर्नुभयो। संसारको एउटा तितो सत्य के हो भने भक्तवृन्द, जब तपाईसँग धन रूप र पद हुन्छ तब हजारौं आफन्त हुन्छन्, तर जब दुःख पर्छ नि आफ्नै छायाले पनि साथ छोड्दछ। मैले हिजो उदी पनि यो कुरा भनेको थिएँ। आज हजुरहरूले यो हो कि होइन रहेछ भन्ने कुरा यी कथाहरू सुनेर बुझ्दै हुनुहुन्छ। हिजो हामीले सुन्यौँ, संसारका सबै महिनाले देवताहरूले त अपवित्र छस्, त अछुत छस् भनेर मलमासलाई निकालिदिए। यो त मलमास हो, यो त मलमास हो, यसलाई छुनु हुँदैन भने व्यक्तिहरूले। त त्यो अनाथ मलमास वैकुण्ठनाथ भगवानकै अगाडि बरु मर्नु परे पनि म भगवानकै अगाडि गएर मर्छु भनेर यति भन्दै गएर भगवानको अगाडि ड्वाङ्ग लडेर मूर्छा परेको छ भक्तवृन्द। हे प्रभु, म त सबैबाट त्यागिएँ त, के हजुरले पनि मलाई यसरी नै त्याग्नुहुन्छ कि हजुरले मलाई स्वीकार गर्नुहुन्छ भनेर उसले आफ्नो बयान बखान गर्दा गर्दै ऊ मूर्छा परेर ड्वाङ्गै लडेको छ भक्तवृन्द। हामीले पनि बुझ्नु पर्दछ, हामीलाई पनि कसैले तिरस्कार गरे, हामीलाई कसैले हेपे, साह्रै तपाईँलाई नराम्रो गरेको गरे गर्छन् भने ती व्यक्तिको पछि लागेर तपाईँले केही पनि पाउनुहुन्न भक्तवृन्द। हेर्नु, पाउनुहुन्छ त अपमान मात्रै, पाउनुहुन्छ त गाली मात्रै, घृणा मात्रै। तपाईँ तुरुन्त भगवानको शरणलाई पक्रिनुहोस् भक्तवृन्द। त्यस पछाडि तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँलाई आनन्द आउँदै जानेछ। हेर्नु, आनन्द त हामीलाई त्यहाँ मात्रै मिल्छ जो सच्चिदानन्द हुनुहुन्छ भक्तवृन्द। संसारका व्यक्तिले त एकैछिन तपाईँलाई खुसी दे जस्तो गर्छन् है। संसारमा हामी पनि आएका छौँ, आफ्नो सम्बन्ध त निभाउनु पर्छ नि, सम्बन्ध ननिभाई पनि हुँदैन भक्तवृन्द। अब विचार गर्नुहोस् त भक्तजनहरू, साक्षात् भगवानकै अगाडि एउटा अनाथ त्यसरी लड्दा के करुणाका सागर भगवान चुप लागेर बस्नुहोला त? पक्कै पनि बस्नुहुन्न। हामीले यसरी बुझ्नुपर्छ। अब मूर्छा परेको त्यो मलमासलाई भगवानले कसरी उठाउनु भयो त? कसरी उठाउनुहुन्छ? आउनुहोस् अब हामीले सुन्नेछौँ। यहाँनिर नारदजीले भन्नुहुन्छ, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित मधिमासं तपोनिधे। अब यहाँनिर भन्नुहुन्छ, सुतजी पनि शौनकादि ऋषिहरूलाई यो कथा सुनाउँदै हुनुहुन्छ भक्तवृन्द। अब यहाँ नारायणले नारदजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णले पाँच पाण्डवहरूको उद्धारार्थ यो कथा श्रवण गराउँदै हुनुहुन्छ अर्जुनलाई निमित्त बनाएर। नारदले यहाँनिर भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी नारायण, त त्यसका ती वचन सुनेर, कसका? मलमासका अथवा अधिक मासका, पुरुषोत्तम मास त अब भगवानले नाम दिनुहुन्छ, त्योभन्दा अगाडि त अधिक मास मलमास भन्थे सबैले। उसको कुरा सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिक मासलाई हरि भगवानले अथवा अधिमासलाई हरि भगवानले के भन्नुभयो? यसरी यहाँनिर नारदजीले प्रश्न गर्नुभयो। नैमिषारण्यवासीले पनि सुतजीलाई यही प्रश्न सोधेका थिए र सुतजी पनि भन्दै हुनुहुन्छ, हे नैमिषारण्यवासी हो। यसरी नारदजीले प्रश्न सोध्नुभयो। अब श्री नारायणले यो प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, हे पाप रहित, हे निष्पाप नारद, यतिखेर नि तिमी अब निष्पाप भएका छौ। किन? पुरुषोत्तम मास अधिक मासको बारेमा तिमीले जान्ने प्रयास गरिरहेका छौ। अहिलेसम्म तिमीमा केही पाप भरिएको थियो, पाप रहेको थियो भने अब यो पनि के हुँदैछ? शान्त हुँदैछ। त्यसैले तिमी के भयो? अब निष्पाप भइरहेका छौ। सुन्नुहोस्, अथवा यहाँ सुतजीले भन्नुभयो नैमिषारण्यवासीलाई, सुन्नुहोस् है तपाईँहरू। यहाँ नारायणले भन्नुभयो नारदजीलाई, नारद सुन, हरिले जो भन्नुभयो त्यो अब म भन्दछु। हे श्रेष्ठ मुनि नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिराखेका छौ। बुझ्नु है भक्तवृन्द, तपाईँ हामी पनि कहिलेकाहीँ लाग्छ क्या यस्तो, हजुरहरूले फोन गरेर भन्नुहुन्छ गुरुजी कथा सुनाउनुहोस्, कथा सुनाउनुहोस्। त हेर्नु त, जसमा भित्र हरि रहनु भएको छ नि, जसको हृदयमा भगवान रहनु भएको छ नि, उनीहरूले त भगवानका गुणानुवाद सुन्न चाहना गर्छन् भक्तवृन्द। तर हाम्रो हृदयमा अरू नै भरिएको छ भने कहाँ भगवानकै गुणानुवाद कथामा मन लाग्छ र? लाग्नेवाला छैन। यसरी बुझ्नुपर्छ हामीले। त यहाँनिर अब भगवानले शरणमा आएको त्यो मलमास पुरुषोत्तम मासलाई रक्षा पक्कै पनि गर्नुहुन्छ होला नि। त कोही पनि सन्तानले दुःख पाइरहेका छन् भने भक्तवृन्द, ती हृदयमा भगवान भरिनुभएका बुबा आमाले आफ्नो सन्तानलाई कहिले पनि नराम्रो होस् भन्ने चाहनुहुन्न। बरु सन्तानले अनेक थोक भन्लान्, सन्तानले विभिन्न कुरा भन्लान्, तर मातापिताले त्यो सुनेर बस्नुहुन्छ। बिचरा जान्दैन, मूर्ख छ, बुझ्दैन, माफी दिनुहुन्छ। बुझ्नु, मातापिताले आफ्नो आफ्नो अपमान पनि सहनुहुन्छ, तर आफ्नो सन्तानलाई कसैले एक लबटो यसो पिट्यो, नराम्रो गर्यो भने त्यो अपमान सहनुहुन्न। त्यस्तै भगवान पनि यही भन्नुहुन्छ कि मेरो भक्तको अपमान कसैले गर्छ भने म त्यो सहन सक्दिनँ। मैले हजुरहरूलाई हिजो अस्ति पनि कथा सुनाएको थिएँ नि, दुर्वासा ऋषिको कथा है, अम्बरीश राजाको कथा। त्यहाँनिर दुर्वासा ऋषिले कसरी दुःख पाउनु पर्यो, भगवानको भक्त अम्बरीशलाई भस्म पार्नका लागि आफूले राक्षसी कृत्य उत्पन्न गराएर पठाउँदाखेरिको अवस्थामा हजुरहरूले कथा सुन्नुभएको छ। अब यहाँ नारायण भगवानले नारदजीलाई भन्दै हुनुहुन्छ, उता द्वापर युगमा काम्यक वनमा श्रीकृष्णले यो कथा भन्दै हुनुहुन्छ। कसलाई? अर्जुनलाई। यहाँ भन्नुहुन्छ, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त म तिम्रा सामुन्नेमा भन्दैछु। हे अर्जुन, तिमी पनि ध्यान लगाएर सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले, उनै श्रीहरिले भन्न खोजेको, हरि भनेकै हामीले अगाडि श्री भनेर लक्ष्मीको नाम जोड्ने गर्छौँ भक्तवृन्द। उनै श्रीहरिले आफ्ना आँखाका कुनाले सङ्केत गर्नुभयो। कसलाई सङ्केत गर्नुभयो त? बुझ्नु, मूर्छित भएका मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गर्नुभयो। छेउमै भएको वाहन के थियो? गरुड थियो। भक्तवृन्द, भक्तजनहरू, भगवानले मुखले केही पनि बोल्नु भएन, केवल आँखाले आफ्नो वाहन गरुडलाई सङ्केत गर्नुभयो। आफ्नो अगाडि एउटा भक्त आएर लडिराखेको छ, रोइराखेको छ, मूर्छा परेको छ, रुँदा रुँदै ऊ के भएको छ? मलमास मूर्छा परेको छ। गरुडले सङ्केत पाए। सङ्केत पाउने बित्तिकै गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्नो पखेटाले हम्किन लागे। बुझ्नु है, मलमास त मूर्छा परेका छन् भगवानको अगाडि गएर। गरुड गए र आफ्नो पखेटाले हावा दिन लागे। हावा लागेपछि अब त्यो अधिक मास उठ्यो। हेर्नु, चिसो चिसो भयो, ऊ उठ्यो र फेरि अधिक मासले उठेर भन्न लाग्यो, हे विभो, मलाई मन पर्दैन हजुर, म हजुरको अगाडि आएर मूर्छा पनि परेछु, अहिले होस आयो, के म यति भइरहँदाखेरि पनि हजुरमा दया आइराखेको छैन? अर्थात् यसरी अपमान सहेर बाँच्न मलाई मन्जुर छैन। हे प्रभु, मलाई रक्षा गर्नुहोस्। पाहि पाहि जगद्धातः पाहि विष्णु जगत्पते, उपेक्षसे कथम नाथ शरणं मामुपागतम। हे प्रभु, होस आएपछि मलमासको मनको पीर हटेको थिएन नि त। उसले रुँदै भनेको छ, जगतलाई उत्पन्न गर्नेवाला हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हिजैदेखि यी मलमास रक्षा गर्नुहोस् भनेका छन्। अधिक मासले भगवानका अगाडि शरण परिरहेका छन्। आज पनि भन्दैछन्, हे नाथ, शरणमा आएको मलाई कसरी हजुरले व्यवस्था गरिराख्नु भएको छ? यस्तो भनेर काँपिरहेको, बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश उनै भगवान श्री हरिले भन्न लाग्नुभयो। के भन्नुभयो अरे त भन्दा, उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वसमा कुरु त्वदुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस्, विषाद खेद नगर बाबु। हे निरीश्वर, ईश्वर बिनाको महिना छौ तिमी, यतिखेर किन चिन्ता गर्छौ? तिम्रो दुःख पार लाग्ला जस्तो हो मलाई लाग्दैन। हेर, तिमीलाई जबसम्म स्वामी प्राप्त हुँदैन तबसम्म तिमी दुःखबाट पार हुन्छौ जस्तो मलाई लाग्दैन। सज्जन वृन्द, यहाँनिर हामीले बुझ्नुपर्छ, साक्षात् वैकुण्ठनाथ भगवानले तिम्रो दुःख पार लाग्दैन किन भन्नुभएको होला? बुझ्नु, साक्षात् भगवानको अगाडि गएर रोइरहेको छ, भगवानको चरणमा परेको छ, अब पनि दुःख पार नलाग्ला त? भगवानले यो भन्न खोज्नु भएको के होला? के भगवान असक्षम हुनुभयो त? होइन। जसरी गाउँको सामान्य डाक्टरले अथवा सहरका सामान्य डाक्टरले, गाउँका सामान्य वैद्यले ठुलो रोग निको पार्न नसकेपछि, बुझिराख्नु, ठुलो रोग लागेको छ उसलाई, निको पार्न सकेनन्, नसकेपछि बिरामीलाई सहरको ठुलो अस्पतालमा सिफारिस गर्छन् नि। हो, त्यसै गरी भगवान विष्णुले सोच्नुभयो, यसलाई त सारा संसारले हेपेको छ, एउटाले मात्र हेपेको होइन, सारा संसारले हेपेको छ। यसको दाग पखालेर यसलाई सबैभन्दा पूजनीय बनाउन त अब मैले यसलाई सामान्य ठाउँमा होइन, परम धाममा पठाउनुपर्छ। कहाँ? गोलोक धाममा नै मैले पठाउनुपर्छ, त्यहाँ यसलाई लानै पर्छ। हुन त मैले नसक्ने होइन, सक्छु, तर यो श्रेय कसलाई मिल्नुपर्छ? यो श्रेय उनै भगवान श्री कृष्णलाई मिल्नुपर्छ। श्री हरि नारायणले यो विचार गर्नुभयो। उनै श्री हरि नारायणकै रूप हो फेरि श्री कृष्णको रूप, बुझिराख्नु। श्री हरि नारायण, श्रीमद् भागवत महापुराण अनुसार श्री हरि नारायण नै श्री कृष्ण बनेर आउनुभएको छ भक्तवृन्द। तर अब भगवान श्री हरि नारायणले यसो विचार गर्नुभयो, श्री कृष्ण रूप पनि मेरै रूप हो, बुझ्नु। अब यो रूपको प्रचार गर्नु छ नि त, भक्तहरू कृष्ण कृष्ण भन्दै पार पाउन्, पुरुषोत्तम पुरुषोत्तम भन्दै पार पाउन्। त्यसै कारणले गर्दा भगवान श्रीकृष्णको नाम श्री हरिनारायण भन्नुहुन्छ यो नाम मेरै नाम त हो नि, श्रीकृष्ण पनि मेरै नाम हो। अब श्रीकृष्ण पुरुषोत्तम भनेर व्यक्तिहरूले पार पाउन् भनेर अब उहाँले यसो विचार गर्नुभयो, ठिक छ तिमीलाई म त्यहाँ सिफारिस गर्छु। भन्नुको मतलब यो हो। अब यहाँ भगवान्ले के भन्नुभयो, तिमीलाई त यहाँ दुःख पार लाग्ला जस्तो मलाई लागेको छैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोच्नुभयो। निश्चय गरेर मधुसूदन भगवान्ले फेरि एउटा कुरा भन्नुभयो, बुझ्नु। श्री विष्णुले भन्नुभयो, हे बाबु, योगीहरूलाई पनि दुर्लभ अर्थात् मुस्किलले पाइने एउटा गोलोक धाम छ एक ठाउँ, मेरा साथमा आऊ, जाउँ त्यहाँ, आऊ म त्यहाँ तिमीलाई पुर्याउँछु, जहाँ पुरुषोत्तम ईश्वर भगवान श्री कृष्ण त्यहाँ रहनुहुन्छ, त्यहाँ जाउँ। यसरी श्री हरि विष्णुले भन्नुभयो भक्तवृन्द। अब श्री हरि भनेकै उनी कृष्ण पनि हुनुहुन्छ, विष्णु पनि हुनुहुन्छ, तर यहाँनिर उनी भगवान श्री कृष्ण नामको महत्त्व बढाउन खोज्दै हुनुहुन्छ। अब आफ्नो लीला अवतारी जो स्वरूप छ श्री कृष्णको हो, यसको महत्त्व बढाउन खोज्दै हुनुहुन्छ भगवानले। अब गोलोकनाथ श्री कृष्णको दिव्य स्वरूपको वर्णन अब यहाँ हुन्छ। अब भगवान श्री हरि विष्णुले त्यो रोइरहेको अधिक मासलाई, मलमासलाई सम्झाउँदै साक्षात् श्री कृष्णको दिव्य स्वरूपको वर्णन गर्नुहुन्छ। भक्तजनहरू, अब आँखा चिम्लिएर एकछिन ध्यान गर्नुहोस्। भगवानले श्री हरि नारायणले श्री कृष्णको स्वरूपको वर्णन गर्नुभएको छ। हाम्रा मुरलीधर मेरो कृष्ण कस्तो हुनुहुन्थ्यो त? अब यहाँ भन्नुहुन्छ, गोपिका वृन्द मध्यस्थो दुई भुजो मुरलीधर नवीन निरद श्यामो रक्त पंकजलोचन। हजुरले श्रीराम भने पनि, श्रीकृष्ण भने पनि, श्री हरि नारायण भने पनि, भगवान शिवजी भने पनि, जो भने पनि तत्त्व त एउटै हुनुहुन्छ भक्तवृन्द। ब्रह्माजी भने पनि है, भगवती देवी भने पनि यो पञ्चतत्त्वले बनेको हाम्रो शरीर छ। हामी पाञ्चायन भगवानको पूजा गर्छौँ भक्तवृन्द। श्री गणेश, भगवती देवी है, यस्तै प्रकारले हामीले श्रीहरि विष्णु अनि सूर्य, श्री सूर्य अनि भगवान श्री महादेव अथवा भगवान श्री हरि नारायण, लक्ष्मी सहित श्री हरि नारायणको हामीले सेवा गर्छौँ भक्तवृन्द। त हामी पञ्चतत्त्वले बनेको यो शरीर छ। पञ्चतत्त्वले बनेको यो शरीरलाई ब्यालेन्समा राखेर हामीले मोक्ष पाउनु छ। त्यसै कारणले रोग शोक नलागोस्, विभिन्न समस्याहरू नपरुन् भनेर हाम्रो यो जो पृथ्वी, जल, वायु, आकाश है, त हाम्रो पञ्चतत्त्व छ नि त, बुझ्नु। जल पनि हाम्रो शरीरमा छ, थल पनि यो पृथ्वी पनि हाम्रै शरीरमा छ, बुझ्नु। यो मरेर जाँदा भोलि यो पृथ्वीमा मिल्छ है। अनि आकाश तत्त्व पनि छ, वायु तत्त्व, अग्नि तत्त्व पनि छ हामीसँग, बुझ्नु। त वायु नहुने भए पनि हामी बाँच्दैनौँ, हामीमा तापक्रम नहुने भए पनि हामी बाँच्दैनौँ, पृथ्वी तत्त्व नहुने भए पनि हामी बाँच्दैनौँ, बुझ्नु। त हो यो पञ्चतत्त्वलाई ब्यालेन्समा राख्नका लागि हामीले पाञ्चायन भगवानको सेवा गर्छौँ, पञ्चतत्त्वको उपासना गर्छौँ। पञ्चतत्त्वको संयुक्त रूप भनेकै भगवान हुनुहुन्छ, बुझिराख्नु। हामीले यसरी बुझ्नु पर्यो। भगवानको अर्थ के हो त? पञ्चतत्त्व प्रकृति, बुझ्नु हो। यसको के हो? संयुक्त रूप, तात्विक रूप हो भगवान भनेको, बुझ्नु। त्यसैले हामी पनि पञ्चतत्त्वले बनेको शरीर, त्यही भएर प्रकृति पञ्चतत्त्वको हामीले सेवा गर्छौँ भक्तवृन्द, अनि हामीले पार पाउने हो। त्यसैले हामीले एउटा स्वरूप दिएका छौँ, भगवान शास्त्रले भनेअनुसारका स्वरूप दिएका छौँ हामीले, यसरी बुझ्नपर्छ। त तत्त्व त सबै एउटै हुनुहुन्छ, तर यहाँ हामीलाई शिक्षा दिनका लागि विभिन्न रूपहरू धारण गर्नुभएको छ भगवानले, भगवतीले। हामीले यसरी बुझ्न पर्यो। त्यसैले यहाँ जो देखे पनि हाम्रा लागि समान हुनुहुन्छ। इष्ट एउटालाई मानेर अगाडि बढ्छौँ हामीले। कतिले भगवान शिवजीलाई मान्नुहुन्छ, कतिले श्री हरि नारायणलाई तपाईँ हामी मान्छौँ, त कतिले तपाईँ हामीले श्रीकृष्णलाई पनि मानौला, तपाईँ हामीले भगवान भोलेनाथलाई मानौला, पशुपतिनाथलाई, कतिले भगवती दुर्गालाई मानौला, कतिले श्री गणेशलाई मानौला। त एउटा न एउटालाई इष्ट मानेर अरूलाई वरिपरि राखेर हामीले सेवा गर्छौँ भक्तवृन्द विशेष। र हामीले आफ्नो शरीरलाई पनि ब्यालेन्स गर्दै गर्दै विभिन्न रोग शोकहरू नलागुन्, बुझ्नु। पञ्चतत्त्व हाम्रो यो ब्यालेन्स भएन भने रोग लाग्न सुरु भइहाल्छ। हाम्रा ऋषिहरू कति वैज्ञानिक हुनुहुन्थ्यो, त्यही भएर गृहस्थी, प्रत्येक गृहस्थीले पञ्चतत्त्वको आराधना गर्नु पर्यो, पञ्चस्वरूपको आराधना गर्नुपर्छ भनेर यसरी यो ब्यालेन्स मिलाएर हामीलाई पठाउनु भएको छ भक्तवृन्द। त्यसैले हामीले पाञ्चायन भगवानको सेवा गर्नुपर्छ, पाञ्चायन भगवानको पूजन गर्नुपर्छ। बुझ्नु, जसलाई इष्ट मान्नुहुन्छ हजुरले इष्टलाई बिचमा राख्ने हो, अरूलाई वरिपरि राखेर मिलाएर राख्नुपर्छ, फेरि जता पाए त्यतै राखेर पनि हुँदैन। अनि हो त्यसरी हामीले सेवा गरियो भने पञ्चतत्त्वले बनेको शरीर पनि हाम्रो चाहिँ ब्यालेन्समा रहन्छ र हामी पार पाउँछौँ। हामीले यसरी बुझ्नुपर्छ। हामीले कसैलाई भेद दृष्टिले देख्यौँ भने हामी नरक जानुपर्छ, बुझिराख्नु। इष्ट एउटालाई मान्छौँ, एकप्रति समर्पित बन्छौँ, तर अरूलाई के गर्छौँ? सम्मान गरेर अगाडि बढ्छौँ, अनि मात्रै हामीले पार पाउँछौँ भक्तवृन्द। त भक्तजन, हामीले बुझ्यौँ भगवान तत्त्वतः एउटै हुनुहुँदो रहेछ, तर विभिन्न रूपहरू भगवानले लिनुहुँदो रहेछ, विभिन्न अवतारहरू भगवानले लिनुहुँदो रहेछ। तत्त्व एउटै, तत्त्वका विभिन्न नाम रूपहरू रहेछन्, कर्म अनुसारका नाम रूपहरू रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ भक्तवृन्द। त यहाँ भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, बाबु ती श्रीकृष्ण, अब यहाँ भगवान श्रीकृष्णको महिमा गाइराख्नु भएको छ। गोपिका वृन्द मध्यस्थो दुई भुजो मुरलीधर। ती श्रीकृष्ण गोपिका झुण्डको बिचमा रहने, दुई हात हुने, यस्तै प्रकारले मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्णका र रातो कमल समान आँखा भएका हुनुहुन्छ। भगवान यस्ता हुनुहुन्छ भक्तवृन्द। यस्तै प्रकारले शरद कालको पूर्ण चन्द्रको सुन्दरता समान अति सुन्दर मुख चेहरा भएका, करुणौ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम हुनुहुन्छ उनै प्रभु परमात्मा। पीताम्बर पहेँलो वस्त्र पहिरेका, माला धारण गर्नुभएका, वनमालाले श्रृङ्गारिनुभएका, राम्रा राम्रा रत्नहरू धारण गर्नुभएका, प्रेमले सुहाएका र भक्तवत्सल भक्तहरूलाई दया गर्ने हुनुहुन्छ उनै प्रभु परमात्मा। यस्तै प्रकारले कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका हुनुहुन्छ। वक्षस्थल छातीमा श्रीवत्स चिन्ह भएका, चमचम चम्किने कौस्तुभ मणिले शोभिएका हुनुहुन्छ उनै प्रभु परमात्मा। त्यति मात्रै होइन, उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएका किरीट कानमा पहिरेका हुनुहुन्छ। कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बस्नुभएका, पार्षद यस्तै प्रकारले अङ्गरक्षकहरूले घेरिनुभएका, उहाँ नै पुराण पुरुषोत्तम परम ब्रह्म हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। सारा ब्रह्माण्डको बीज बिउ रूप नै उहाँ हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? उहाँ नै निष्प्रिय हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, परिपूर्णतम प्रभु, मायाजालबाट छुट्टै सर्वशक्तिमान सम्पन्न हुनुहुन्छ, दुर्गुण रहित हुनुहुन्छ। ल हेर्नु, कुनै पनि खराब गुणहरू रहित, यस्तै प्रकारले नित्य शरीरी हुनुहुन्छ, अर्थात् अमर अविनाशी पनि हुनुहुन्छ। त भगवानले यहाँ भगवान श्रीहरि विष्णुले श्रीकृष्णको स्वरूपको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ भक्तवृन्द। विष्णु भगवानले भन्नुभयो, त्यहाँ हामी दुवैजना जाउँ, हे पुरुषोत्तम मास, हे अधिक मास, अब पुरुषोत्तम त नाम भइसकेको छैन, तर हे अधिक मास जाउँ त्यहाँ, उहाँ नै श्रीकृष्ण भगवानले तिम्रा सारा दुःख नाश गरिदिनुहुनेछ। यति भनेर अधिक मासलाई हात समात्नु भएछ। हेर्नु है भक्तवृन्द, जसरी हिँड्न नजानेको एउटा बच्चालाई मातापिताले हात डोर्याउँदै डोर्याउँदै हिँड्न सिकाउनुहुन्छ नि भक्तवृन्द, आज यो साह्रै पीडामा परेको दुखी भएको यो अधिक मासलाई भगवान स्वयंले आफ्नो हातले उसको हात समात्नुभयो र हात डोर्याउँदै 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 भगवान गोलोकमा जानका लागि प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको जय। यहाँ भनिएको छ अज्ञानान्धम, यहाँ भनिएको छ अज्ञानान्धतमो ध्वंसं ज्ञान वर्म प्रदीपकं ज्योति स्वरूपं प्रलय पुरासित केवलं मुने। गोलोकको बाटो जाँदै गर्दा भक्तवृन्द श्री नारायणले नारदजीलाई गोलोकको महिमा सुनाउनुहुन्छ। त्यो समयमा गोलोक चाहिँ कस्तो छ त? अब त्यहाँ त हामी जाँदैछौँ हे अधिक मास, अब त्यहाँ जानुभन्दा अगाडि त्यहाँको बारेमा पनि त जान्न पर्यो। श्रोतावृन्द, हामीले बुझ्नु पर्यो अब त्यो लोक कस्तो छ भनेको गोलोक कस्तो छ। यहाँनिर श्री नारायणले भन्नुहुन्छ, हे मुनि, हे मुनि, हे नारद, उहिले प्रलयकालको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस नाश गर्ने, ज्ञान रूप बाटोलाई उज्याल्याउँदै देखाउने अथवा उज्यालो देखाउने भनेको ज्ञान रूप बाटो देखाइदिने अज्ञान भरिएको ठाउँमा केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्थ्यो, जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको नित्य स्थायी असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो त्यो ज्योति। त्यो तेज स्वेच्छामय थियो। विभु प्रभुको जो भगवानको नै ठुलो जाज्वल्यमान उज्जवल ऐश्वर्य थियो त्यो तेज, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित रहेका थिए। हे मुनि, हे नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिले नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ। त तपाईहरूलाई लाग्ला त्यो गोलोक कत्रो होला त भक्तवृन्द? अब यहाँ बताइएको छ त्यो गोलोक 3 करोड योजन फैलिएको चाक्लो है, अनि जसको आधार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि रहेको छ, जो योगीहरूले पनि सपनामा नदेखिने खालको छ, त्यस्तो छ गोलोक। तर श्रीहरि विष्णुका भक्तहरूले चाहिँ सजिलै देख्न पनि सक्छन्, त्यहाँ जान पनि सक्छन्। भगवान नारायणका भक्त, श्रीकृष्णका भक्त अनि श्रीहरि विष्णुका भक्त नाम एउटै हो। फेरि कसैले विष्णु नाम उच्चारण गर्छन्, अब विष्णु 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 भनेर जप्छन्, कसैले श्रीहरि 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 भनेर जप्छौँ, कतिले नारायण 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 भनेर जप्छौँ, कसैले ओम नमो भगवते वासुदेवाय भनेर जपौँला, कसैले श्रीकृष्णाय नमः, कसैले श्री राधे है। यी विभिन्न नाम, जे नाम जपे पनि व्यक्तिहरू त्यो लोकमा जान पाउँछन्, उनीहरूका लागि त्यो बाटो खुल्ला छ। किन? उनीहरू भक्त छन्, भक्तका लागि कहिले पनि द्वार बन्द हुँदैन। बुझ्नु। आज यो मलमास जो सुरुमा भक्तै थिएन, कोही स्वामी नै थिएनन् त, आज भगवान्ले स्वीकार गर्नुभएको छ। हेर्नु, जसलाई हामीले स्वामी मानेर अगाडि बढेका छौँ नि भगवान्लाई, हाम्रा इष्ट आराध्य देवलाई हामीले मालिक मानेर स्वामी मानेर अगाडि बढेका छौँ भने हामी पतित हुन पर्दैन, भगवान्ले ढोका खुल्ला गरिदिनुहुन्छ। यसरी बुझ्न पर्यो, यो विश्वास हामीमा हुन पर्यो। जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइरहनु भएको छ, कसलाई? गोलोक धामलाई। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि मानसिक रोग व्याधि, शारीरिक रोग, बुढ्याई, मृत्यु, शोक, भय आदिले रहित भएको त्यो लोक छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले अति नै मनोहर गोलोक धाम रहेको छ। तदधो दक्षिणे वामे 50 कोटि विस्तरात् वैकुण्ठ शिवलोक तत्समः सुमनोहरः। अब बुझ्नु है, त्यो गोलोकको तल के छ त? गोलोक छ, अनि त्यसका छेउछाउमा तलमाथि के के छन् त भन्दा त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक रहेको छ र बायाँतिर उस्तै त्यत्रै नै अत्यन्तै मनोहर भगवान शिवजीको लोक छ, शिवलोक पनि छ त्यहाँ। दाहिनेतिर 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्केका पहेँलो लुगा वस्त्र लगाएका भगवान श्रीहरि विष्णुका वैष्णव भक्तहरू त्यहाँनिर बस्दछन्। त्यहाँ रहने सबै व्यक्तिहरू, त्यहाँ रहने सबै भगवानका भक्तहरू शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज 4 हात हुनेछन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नुपुर पाउजेब र मेखला करधनी धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा छन्। फेरि यसरी भनिएको छ। अब बायाँतिर हेरौँ, बुझ्नु, यो दाहिनेतिरको वर्णन भयो। अब बायाँतिर के छ त भन्दा त्यस गोलोकदेखि बायाँतिरको जो भगवान शिवजीको लोक छ नि, त्यो लोक करोडौँ योजन फैलिएको छ र त्यो लय शून्य प्रलय नहुने छ। फेरि त्यो भगवान शिवजीको लोक चाहिँ कहिले पनि प्रलय हुनेवाला छैन, फेरि त्यो कहिले पनि प्रलय नहुने लोक हो। अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अङ्गरक्षकहरूले घेरिएको त्यो लोक रहेको छ। त्यहाँ भगवान भोलेनाथ रहनुहुन्छ। हे भाग्यमानी नारद, जहाँ भगवान शिवजीका गणहरू पनि छन्, ती सबै गणहरू जिउभरि खरानी दलेका छन्, नाग सर्पका जनै लगाएका छन्। ल हेर्नु, भगवान शिवजीले त सबैलाई स्वीकार गरिदिनु भएको छ नि त, जस्तो सुकै पापी होस् आओ भनेर स्वीकार गरिदिनुहुन्छ। हेर्नु, भूत प्रेत पिशाचदेखि लगायत सबैलाई पार तारेर लगेर राख्नुहुन्छ उहाँ आफूसँग। ल हेर्नु, कोही अर्धखुँडे चन्द्रमाले निधार शोभिएका, त्रिशूल र पट्टिस दामला हातमा लिएका, एवं यस्तै प्रकारले साराका साराले शिरमा गङ्गा अडियाएका अत्यन्त सुरा जो हुँदा मानव शिवजी नै जस्ताको तस्तै देखिने खालका भगवान शिवजीका लोकमा छन्। हेर्नु भनेको भगवान शिवजीका लोकमा सबै भगवान शिव स्वरूपका छन्। भगवान श्री हरि विष्णुका लोकमा वैकुण्ठमा भगवान श्री हरि विष्णु जस्तै छन्। अनि यस्तै प्रकारले गोलोकमा भगवान श्री कृष्ण जस्तै छन्। भगवानका भक्तहरू भक्तवृन्द, गोलोकाभ्यन्तरे ज्योति रतिव सुमनोहरम परमाह्लादकं शश्वत परमानन्द कारणम। अब यी सबै लोकभन्दा माथि के छ त? गोलोकको भित्री अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण रहेको छ। योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन् त्यहाँ। त त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फुल जस्ता पत्र भएको श्याम वर्णको अनि रातो कमलको कोपिला अथवा कोपिलो जस्तो आँखा भएको छ। बुझ्नु, हमेशै करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुख चेहरा भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीला चरित्रको अति नै राम्रो धाम स्थान रहेको छ। दुई हात भएको, हातमा मुरली लिएका, मुस्कुराइरहेका, पीताम्बर पहेँलो वस्त्र पहिरेका, श्रीवत्स चिन्हले सुशोभित वक्षस्थल छातीमा त्यो वक्षस्थलमा चाहिँ श्रीवत्सको चिन्ह शोभिएका, चमचम चम्किरहने कौस्तुभ मणिले शोभिएको। ल हेर्नु, त्यस्ता प्रभु परमात्मा त्यहाँ हुनुहुन्छ। करोडौँ असल असल रत्न जडेका, चमचमाउँदा किरीट र कुण्डलहरूले चम्किरहेका अनि रत्नहरूको सिंहासनमा बसेका र वनमाला फुलका मालाले शोभिएका श्रीकृष्ण नामधारी उनै पूर्ण परब्रह्म त्यहाँ हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने चलाउनेवाला, सबै सृष्टिका मूल कारण, सबैका आधार, आड परभन्दा पनि पर अर्थात् सर्वश्रेष्ठ उहाँ हुनुहुन्छ। 12 वर्षे उमेरवाला हुनुहुन्छ, किशोर वयका हुनुहुन्छ उहाँ। निरन्तर गोठाले भेषभूषामा रहने हुनुहुन्छ। करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहने हुनुहुन्छ। भक्तहरूलाई दया गर्ने हुनुहुन्छ, निष्प्रिय हुनुहुन्छ, कामादि विकारले रहित भएका उनै प्रभु परमात्मा हुनुहुन्छ। परिपूर्णतम टन्चे सबैका स्वामी हुनुहुन्छ। रासमण्डलका बीचमा बसेका त्यस्तो बसेका जस्ता देखिने हुनुहुन्छ। शान्त स्वरूपका रासलीलाका स्वामी हुनुहुन्छ। बुझ्नु, उनै हरि उनै श्री हरि गोलोक वासी हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। त मंगल स्वरूप मंगल गर्न योग्य सिपालु, समस्त मंगलहरूका पनि मंगल, परमानन्दका राजा, सत्य स्वरूप अक्षर कहिले पनि ननासिने अव्यय अविकार रहित अर्थात् नघट्ने उहाँ हुनुहुन्छ। समस्त सिद्धिहरूका स्वामी हुनुहुन्छ। सम्पूर्ण सिद्धिका स्वरूप सबै प्रकारका सिद्धि दिने माया रहित ईश्वर सर्वशक्तिमान गुण रहित रजो गुणको चाहिँ गुण नभएका हुनुहुन्छ। नित्य शरीर रहने अर्थात् नमर्नेवाला हुनुहुन्छ। अविनाशी आदि पुरुष हुनुहुन्छ। अव्यक्त अनेक नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र रहने एक शान्त स्वरूपी हुनुहुन्छ। भक्तहरूलाई शान्ति दिनमा परायण हुनुहुन्छ। यस्ता ती परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव भगवान विष्णुका भक्तहरूले हर हमेसा त्यहाँ ध्यान गर्दछन्। यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्रीकृष्ण चन्द्र त्यहाँ हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। एवमुक्त्वा ततो विष्णु रधिमास समन्वितः गोलोक मगमशीघ्रम विरजो वेष्टितं परम। अझै यहाँ नारायण भन्नुहुन्छ, हे नारद, यस्तो अधिक मासलाई यति भन्नुभयो भगवानले, तब भगवान सत्वस्वरूपी विष्णु त्यो अधिक मासलाई साथैमा लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजिएको गोलोकमा पुग्नुभयो। भक्तवृन्द, सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, यति कुरा भनेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण अब चुपचाप बस्नुभयो। नारायणले नारदलाई यसरी भन्नुभयो अनि चुप्प बस्नुभयो। आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ भनिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक अब अझै जान्ने इच्छाले फेरि त्यहाँनिर सोध्न लाग्नुहुन्छ। कसलाई? श्री हरि नारायणलाई फेरि सोध्न लाग्नु भएको छ भक्तवृन्द। हेर्नु है, अब आज सज्जनवृन्द यो पाँचौं अध्यायमा विचार गर्नुहोस् त, अघिसम्म म मर्छु भनेर रुँदै भुइँमा लडेको त्यो मलमासलाई भगवान श्री हरि विष्णुले आफ्नै हातले डोर्याउँदै डोर्याउँदै यति दिव्य र दिव्य भव्य त्यो गोलोकमा पुर्याउनु भएको छ। हामीले यहाँसम्मका कथा सुनेका छौँ। अब तपाईँहरूको मनमा पक्कै पनि कौतूहल जागेको हुनुपर्छ। भगवान विष्णुले डोर्याएर ल्याएको त्यो रोइरहेको अनाथ मलमासलाई देखेर गोलोकनाथ साक्षात श्रीकृष्णले अब के भन्नुहोला त? श्रीकृष्णले त्यो मलमासलाई के नयाँ नाम दिनुहुन्छ कि हुन्न त? यो सम्पूर्ण रहस्यको पर्दा भोलि हामीले खोल्नेछौँ भक्तवृन्द। भोलि 6 अध्यायमा हजुरहरूले ठिक यही समयमा ओम टिभी नेपालमा जोडिनुहोला कथा सुन्नका लागि। अनि भरे बेलुका 8:30बाट 9:30सम्म टिकाराम पौडेल फेसबुक पेजमा हामीले लाइभ बसेर कथा हजुरहरूलाई सुनाउनेछौँ, त्यहाँ पनि जोड्न सक्नुहुनेछ भन्दै हजुरहरू सबैलाई कथाको फल मिलोस्। अब थोरै हामीले पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। श्री कृष्णचन्द्र भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय।